नमस्कार, म जितेन्द्र कोइराला। विभिन्न स्थलहरूको परिचय लिएर आउने क्रममा आज धनकुटा जिल्लाको चौबिसे गाउँपालिका 6 स्थित राजारानीलाई सामान्य रूपमा चिनाउँदैछु। भेडेटारबाट करिब 20 किलोमिटर डाँडै डाँडा पूर्व हानिएपछि पूर्वकै सुन्दर पर्यटकीय स्थल राजारानी पुगिन्छ। यो बजार पछिल्लो समय चौबिसे गाउँपालिकाको केन्द्र भएसँगै मानवीय चहलपहल बढेको छ। पर्यटकीय हिसाबले झन यो राजारानीको सुवास एकदमै फैलिएको छ। होटलहरूको सङ्ख्या बढेको छ। बजार व्यस्त हुन्छ। यहाँ बैंकिङ सुविधा पनि छ। शिक्षाको कुरा गर्नुपर्दा पुण्य माध्यमिक विद्यालय यहीँ छ। इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय पनि यहीँ छ, जसले जनतालाई सेवा दिइरहेको छ। चौबिसेको अन्य बजारहरूमध्ये निकै व्यस्त, ठुलो र सुन्दर बजार हो राजारानी। चिसो हावापानी भएको ठाउँ एउटा उपत्यका हो राजारानी। चौबिसेको राजारानी उत्कृष्ट पर्यटकीय गन्तव्य बन्दैछ। यहाँको रानीताल, झरना, नागबेली पार्क, माङहिम लगायतका अन्य धेरै पर्यटकीय स्थलहरू पनि रहेका छन्। त्यसमध्ये यो रानीताल पूर्वकै उत्कृष्ट तालको रूपमा लिइन्छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण शान्त र मनमोहक ताल यो हो रानीताल। वरिपरि हरियाली डाँडाकाँडा, फन्का मारेर घुमेको सडकमा जसले अत्यन्त आकर्षक रूप दिइरहेको छ। सफा र निलो पानी, तालमा प्रतिबिम्बित आकाश, धरती र पहाडहरू कता कता ठुलो ऐना बिछ्याए जस्तो छ। यसले ताललाई झन रमणीय बनाउँछ। बिहानको समयमा तालको सौन्दर्यताको आकर्षणले पर्यटकलाई झनै लोभ्याइरहन्छ। यो सुन्दर ताल ऐतिहासिक, पर्यटकीय र प्राकृतिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। दिन छिप्पिँदै जाँदा पर्यटकहरू बढ्दै जान्छन्। उनीहरू यो बोटमा स्वर्गीय आनन्द लिन्छन्। बोटको कारणले भने ताल केही धुमिल देखिन्छ मध्याह्नतिर, तर फेरि भोलिपल्ट उही ऐना जस्तै कञ्चन हुन्छ राजारानीको यो रानी ताल।